नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिनिधिसभा विघटन प्रकरण सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। प्रतिनिधिसभा पुनर्स्थापना होला या मुलुक ताजा जनादेशमा जाला, यो प्रश्न अहिले सर्वोच्च वरपर केन्द्रित बनेको छ। तर मुलुकका विभिन्न स्थानमा घट्न थालेको घटनाले भने मुलुक निर्वाचनमा नै जाने छनक देखाउन थालेको छ। विभिन्न जिल्लामा पार्टीका कार्यकर्ताहरूबीच बढेको झडप र हिंसात्मक घटनाले पनि हरेक दलका कार्यकर्ताहरू निर्वाचनमा जान तयार देखिएको भान हुन्छ। केही दिन अघि विभाजित बनेको दुई नेकपाका कार्यकर्ताहरूबीच हुम्लामा हिंसात्मक झडप भएको घटना सेलाउन नपाउँदै रुकुम पश्चिमको राडी बजार मंगलबार तनावग्रस्त बन्दा कर्फ्यू नै लगाउनु पर्ने अवस्था उत्पन्न भएको छ। नेपाली काँग्रेस र नेकपा प्रचण्ड नेपाल समूहका कार्यकर्ताबीच भएको झडपले राडी बजारको अवस्था तनावग्रस्त छ। निर्वाचन आसपासमा देखिने खालका घटनाहरू अहिले नै घट्न थालेपछि सुरक्षा सतर्कता अपनाउन सरकार गम्भीर बन्नुपर्ने अवस्था टड्कारो देखिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। रुकुम पश्चिममा कंग्रेस र नेकपा कार्यकर्ताबीच झडप, प्रहरीद्वारा 17 राउन्ड हवाई फायर, राडी बजारमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। प्रदेश 1 प्रदेश सभाको हिउँदे अधिवेशन बुधबारबाट आफ्नो रणनीति बनाउन दलहरू आन्तरिक छलफलमा, नेकपाका दुवै समूहबीच झडप हुन सक्ने चिन्ता।
उहाँहरूले गरेको कारवाहीलाई वैधता दिनुभएको छैन। त्यसो भएको हुनाले उहाँहरूको कुरा त त्यो मूर्खतापूर्ण पल।
प्रतिनिधिसभा विघटन सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा मंगलबारको सुनवाईमा पद जोगाउन प्रधानमन्त्रीले विघटन गरेको अधिवक्ताहरूको आरोप। कोरोना भाइरस विरुद्धको खोप बिहिबार ल्याउने तयारी, पहिलो चरणमा अग्रपंक्तिमा काम गर्नेलाई दिने, 24 घण्टामा 348 संक्रमित थपिए। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा लुम्बिनीको विजय सुरुवात, लुम्बिनीसँग प्रदेश 2 77 रनले पराजित। हामी निरन्तर न्युजमा छौँ। रुकुम पश्चिममा नेपाली कंग्रेस र नेकपा प्रचण्ड माधव समूहका कार्यकर्ताबीच झडप भएको छ। जिल्लाको 8 कोट नगरपालिका 9 स्थित राडी बजारमा स्थानीय युवाबीच झडप भएको हो। झडपलाई नियन्त्रणमा लिन प्रहरीले 17 राउन्ड हवाई फायर समेत गरेको छ। झडपका क्रममा ढुङ्गा लाग्दा 3 जना प्रहरी र वडा अध्यक्ष तारक शाही सहित 3 जना कंग्रेस निकट युवाहरू घाइते भएका छन्। उनीहरूको 8 कोट नगर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सामान्य विषयमा सुरु भएको विवादले उग्र रूप लिन थालेपछि स्थिति नियन्त्रणमा लिन हवाई फायर गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। स्थिति नियन्त्रण बाहिर जान नदिन राडी बजारमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयले अर्को सूचना नभएसम्मका लागि मंगलबार 5 बजेदेखि कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले पूर्वमा घारीखोला, पश्चिममा ठुलीभेरी, दक्षिणमा सिमबजार र उत्तरमा दाँचेबाट कोही पनि राडी बजारभित्र नपाउने गरी निषेधाज्ञा लगाएको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3 र 6(3 क कर्फ्यू लगाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। राडी बजारमा नेकपा र नेपाली कंग्रेसका कार्यकर्ताबीच दिनभर जस्तो झडप भएको थियो। रुकुम पश्चिमको यस घटनाको विषयमा हामी विस्तृत जानकारी लिन गइरहेका छौँ। यतिबेला हामीसँग रुकुम पश्चिमका प्रमुख जिल्लाधिकारी बद्रीनाथ गैरे टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी सिडिओ साहबसँग यस विषयमा विस्तृत जानकारी लिनेछौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम न्यूज 24 टेलिभिजनमा।
धन्यवाद। धन्यवाद।
अब यो दिउँसभरि तनावग्रस्त भइसके पछाडि अहिले कर्फ्यूको अवस्था छ, यो घटनाको विस्तृत जानकारी गराइदिनुहोस् न।
यो घटना खासमा हिजो साँझदेखि सुरु भएको विवाद हो। त्यो दुई राजनीतिक दलका कार्यकर्ता बीचको विवाद थियो। हिजो साँझदेखि सुरु भएको। बिहान दुवै पक्षलाई राखेर छलफल गराएर सहमति गराउने प्रयास गरिएको थियो र सहमति गराउने प्रयास हुँदाहुँदै एक्कासी थप विवाद सिर्जना भएर झडपको अवस्था सिर्जना भयो। दुवै पक्षबाट चाहिँ ठुलो सङ्ख्यामा कार्यकर्ताहरू जम्मा भएर झडपको स्थिति सिर्जना भयो। त्यस पछाडि प्रहरी कार्यालयभित्रै ढुङ्गामुढा हुने स्थिति आइसके पछाडि सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिनको लागि अश्रु ग्यास र हवाई फायर समेत गरेको अवस्था छ। त्यसै गरेर हामीले साँझ 5 बजेदेखि अर्को निर्णय नभएसम्मको लागि निषेधाज्ञा जारी गरेका छौँ र अहिले स्थिति नियन्त्रणमा आएको अवस्था छ।
अब अहिले स्थिति नियन्त्रणमा आएको छ। अब यो किसिमको जुन झडपहरू हुन्छ अथवा यो दुर्घटना घट्न सक्छ भनेर सुरक्षा सतर्कता चाहिँ स्थानीय प्रशासनले कतिको बढाएको छ?
सुरक्षा सतर्कता बढाइएको छ। हामीले अब जिल्लाका अन्यत्र सुरक्षा युनिटहरूबाट उक्त क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको थप जनशक्ति परिचालन गरेका छौँ। त्यसै गरेर छिमेकी जिल्ला जाजरकोटसँग समेत थप जनशक्तिको सहयोग लिएको अवस्था छ।
जस्तो झडपको क्रममा चाहिँ ढुङ्गा लाग्दा 3 जना प्रहरी र वडा अध्यक्ष तारक शाही सहित अन्य 3 जना घाइते भएको भनिएको छ। उहाँहरूको यति बेला स्वास्थ्य अवस्था कस्तो छ?
उहाँहरूको सामान्य छ, त्यति गम्भीर घाइते अवस्थामा हुनुहुन्न, सामान्य घाइते हुनुभएको।
3 जना प्रहरी र त्यसै गरी वडा अध्यक्षज्यूलाई जसले ढुङ्गा प्रहार गरेको थियो ती कार्यकर्ताहरूको, ती व्यक्तिहरूको पहिचान भइसकेको छ?
तिनीहरूको करिब पहिचान भएको छ र नियन्त्रणमा लिने प्रयास भइरहेको छ।
अहिलेसम्म नियन्त्रणमा लिन भने सकेको छैन।
नियन्त्रणमा त्यो ठुलो मासका कारण नियन्त्रणमा लिन अप्ठ्यारो भएको, अहिले नियन्त्रणमा लिने प्रयास भइरहेको छ।
उहाँहरूलाई नियन्त्रणमा लिनको लागि र नियन्त्रणमा लिइसके पछाडि स्थानीय प्रशासनले कानुनी प्रक्रिया कसरी अगाडि बढाउँछ?
प्रचलित कानुन बमोजिम उनीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउँछ।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब।
धन्यवाद।
यति बेला हामीसँग रुकुम पश्चिमबाट रुकुमको झडपको विषयमा विस्तृत जानकारी गराउँदै हुनुहुन्थ्यो बद्रीनाथ गैरे, जो प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो। अब बाँकी न्युज। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई काम चलाउ मात्रै भएको भन्नुपर्ने अथवा पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ। आफू निकट पत्रकारहरूको भेलालाई सम्बोधन गर्दै नेता नेपालले प्रधानमन्त्री ओलीमा पद लोलुपत्ता रहेको बताउनु भएको छ। ओलीले पद प्राप्तिका लागि प्रचण्ड र आफूलाई भर्याङ बनाएको उहाँले टिप्पणी गर्नुभयो। ओलीले नेताहरूलाई जालसाँची गरेर झुक्क्याउने गरेको आरोप पनि उहाँले लगाउनु भएको छ। अध्यक्ष नेपालले 15 वर्ष पार्टी चलाएको भन्दै मूल एमाले आफू भएको दावी गर्नुभएको छ। प्रचण्डसँग 40 वर्षदेखि सङ्गत रहेको बताउँदै उहाँले दुईजनाको सहकार्य लामो समयसम्म जाने समेत घोषणा गर्नुभएको छ। यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटन, राजतन्त्र पुनर्स्थापना गर्ने प्रक्रियाको सुरुवात भएको बताउनु भएको छ। उहाँले संसद विघटन गर्न प्रधानमन्त्रीले गरेको सिफारिसमा राजाको भाषा ह्वास्स गनाएको टिप्पणी पनि गर्नुभएको छ। नेकपा विभाजित बनेपछि प्रदेश 1 को सरकार सङ्कटमा परेको छ। मुख्यमन्त्री शेरधन राई विरुद्ध नेकपा प्रचण्ड नेपाल समूहले अविश्वासको प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गराइसकेको छ। प्रदेशसभाको बैठक पनि माघ 7 अर्थात् बुधबारका लागि आह्वान गरिएको छ, तर सभामुखलाई बैठक सञ्चालनका लागि समस्या परेको उनी निकटहरू बताउँछन्। सदन सञ्चालन अघि बोलाइने कार्यव्यवस्था परामर्श समितिको बैठकमा नेकपाका दुई समूहको प्रतिनिधित्व गराउने बारे सभामुख अन्यलमा देखिन्छन्। प्रदेशसभा बैठक बस्नु अघि दलहरू मंगलबार दिनभर छुट्टा छुट्टै छलफलमा जुटेका छन्। एक रिपोर्ट।
माघ 7 अर्थात् बुधबार प्रदेश नम्बर 1 प्रदेशसभा हिउँदे अधिवेशन आह्वान भएको छ। यसपटक हिउँदे अधिवेशन सामान्य छैन। यो पटक नेकपा विभाजित बनेपछि उत्पन्न परिस्थितिले शेरधन राई नेतृत्वकै सरकार सङ्कटमा छ। यसले 2/3 बहुमत पाएको प्रदेश सरकार धर्मराएको छ। प्रदेशसभाको सातौं अधिवेशनको पहिलो बैठक कसरी सञ्चालन होला अन्यौल र चिन्ता कायम छ। प्रदेशसभा बैठकको अघिल्लो दिन नेकपाका विभाजित दुई समूहले छलफलहरूलाई तीव्र बनाएका छन्। मंगलबार मात्र नेकपा संसदीय दलको बैठक विराटनगरको एक होटलमा बस्यो। प्रचण्ड नेपाल समूहले मुख्यमन्त्री शेरधन राईलाई कारवाही गर्दै संसदीय दलको नेताका रूपमा भीम आचार्यलाई चयन गरेको छ। आचार्यकै अध्यक्षतामा बसेको संसदीय दलको बैठकमा 33 जना प्रदेश सांसदहरू सहभागी बनेका छन्। यो समूहबाट गत पुस 12 गते 37 सांसदले मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव संसद सचिवालयमा दर्ता गराएका थिए। त्यसमध्ये 5 जनाले अविश्वासको प्रस्ताव फिर्ता लिएको घोषणा गरे। एकजना पुनः थपिएर यो समूहसँग अहिले 33 जना सांसद रहेका छन्। आफूहरूसँग अझै 7 सांसद रहेको यो समूहको दावी छ। संसद सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्ताव पारित गर्नका लागि प्रदेशसभाको कुल सदस्य संख्या 93 को बहुमत संख्या 47 आवश्यक पर्छ। यो समूहले अविश्वासको प्रस्ताव पारित गर्न आफूसँग भएको 33 सांसद सहित 14 सांसद थप्नुपर्छ। यसका लागि कंग्रेसको आवश्यकता पर्छ। आफ्नो पक्षको संसदीय दलको बैठकमा जुटेको नेकपा प्रचण्ड नेपाल समूहले बुधबारकै बैठकमा अविश्वासको प्रस्ताव नलैजाने संकेत गरेको छ। यो समूहले मुख्यमन्त्री राई विवाह बन्धनमा बाँधिएपछि मात्र अविश्वासको प्रस्ताव लैजाने भएको छ।
कानुनले चाहिँ के भन्छ भने सभामुखले त्यो चाहिँ कारवाही गर्ने कि नगर्ने अन्तिम फैसला सभामुखले गर्ने हो। सभामुखले आजका मितिसम्म त्यो कुरा उहाँहरूले गरेको कारवाहीलाई वैधता दिनुभएको छैन। त्यसो भएको हुनाले उहाँहरूको कुरा त त्यो मूर्खतापूर्ण बल जफ्ती हुल जति अलोकतान्त्रिक कुरा हो।
यो अवधिमा बहुमत पुर्याउन समय थाती राखेको अनुमान गर्न सकिन्छ। अविश्वासको प्रस्तावको सामना कसरी गर्ने भन्ने विषयमा नेकपा ओली समूहले पनि छुट्टै रणनीति बनाउने तयारी गरेको छ। उसँग हाल 25 प्रदेशसभा सांसद रहेका छन्। विश्वासको मत लिन मुख्यमन्त्री राईलाई पनि कंग्रेसको साथ चाहिन्छ, तर निर्णायक बनेको प्रमुख प्रतिपक्ष दल कंग्रेस पर्ख र हेरको अवस्थामा छ। मंगलबार नै बसेको कंग्रेसको संसदीय दलको बैठकमा पछिल्लो परिस्थिति बारेमा छलफल भएको थियो।
हामीले आगामी दिनमा अब अघि मैले भने संसदलाई सुचारू रूपले चलाउने अनि यो अहिलेको जुन क्राइसिस छ यो यसलाई चाहिँ हेरेर केन्द्रसँग समन्वय गरेर अगाडि बढ्ने। पहिला उहाँहरू भोलिको दिनमा अब भोलि उहाँहरू 7 गते यो हिउँदे अधिवेशन बोलाउँदै हुन्छ, त्यो अधिवेशन चाहिँ उहाँहरूले कसरी प्रस्तुत हुनुहुन्छ त्यो विषय अविश्वासको प्रस्ताव टेबल हुन्छ कि हुँदैन, टेबल भइसकेपछि अनि हामीले नीति बनाउने केन्द्रसँग समन्वय गरेर भनेर त्यही सल्लाह गरेको छौँ।
पार्टीको निर्णय समेत पर्खिएको कंग्रेस उस्तै परे आफ्नै नेतृत्वमा सरकार बनाउनका लागि समर्थन खोज्ने दाउमा छ। अहिले सभामुखलाई भने सङ्कट परेको उनको सचिवालयले जनाएको छ। नेकपाका दुवै समूहले एक अर्का विरुद्ध कारवाही चलाउन थालेपछि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनै सभामुखलाई समस्या भएको छ। प्रदेश सभाको बैठक अघि कार्यसूची तय गर्न कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने संसदीय प्रचलन रहेको छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी संसद विघटन सम्बन्धी मुद्दा मंगलबार बहस सकेर हेर्दा हेर्दैमा राखेको छ। मंगलबारको सुनवाईमा धारणा राख्दै अधिवक्ताहरूले वर्तमान संविधानमा संसद विघटनको व्यवस्था नभएको जिकिर गरेका छन्। मंगलबारको सुनवाईमा रिट निवेदकको तर्फबाट शिवकुमार यादव, शेरबहादुर ढुङ्गाना, हर्कबहादुर रावल, रुद्र शर्मा, चन्द्रकान्त गेवालीले बहस गरेका छन्। अधिवक्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले पद जोगाउन प्रतिनिधि सभा विघटन गरेको जिकिर गरेका थिए। पदका लागि व्यवस्था मास्न नमिल्ने भन्दै अधिवक्ताहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताएका थिए। संसद विघटन सम्बन्धी सो मुद्दाको सुनवाई बुधबार पनि निरन्तर हुनेछ। यो मुद्दामा 350 वकिलले बहसका लागि नाम टिपाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई पक्षमा विभाजित भएपछि यसको प्रभाव पत्रकारहरूको संस्था प्रेस संगठनमा पनि देखिएको छ। ओली र प्रचण्ड नेपाल दुई पक्षमा विभाजित भएसँगै नेकपा निकट प्रेस संगठनमा पनि विभाजन देखिएको हो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली तथा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षीय पत्रकारहरूले प्रेस संगठनको भेला आयोजना गरेका थिए। भेलाअघि प्रेस संगठनले काठमाडौँमा विरोध र्याली निकालेको थियो भने भेलालाई अध्यक्षद्वय प्रचण्ड र नेपालले सम्बोधन गर्नुभएको थियो। यस्तै ओली पक्षीय पत्रकारहरूको भेला बिहिबार बोलाइएको छ। भेलालाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
छिमेकी मुलुक चीनले विभिन्न बहानामा एक वर्षदेखि नेपालसँगको व्यापार रोकेको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले असन्तुष्टि जनाउनु भएको छ। मन्त्री भट्टले चीनको व्यवहारकै कारण चीनसँगको व्यापार सम्बन्ध पूर्ण विचार गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मंगलबार मन्त्री भट्टले छिमेकी भएर पनि चीनले नेपालसँगको व्यापारमा गैर जिम्मेवारपूर्ण व्यवहार देखाएको आरोप लगाउनु भएको छ। पहिले कोरोनाको महामारी र अहिले विभिन्न बहानामा नेपालसँग चीनले एक वर्षदेखि व्यापार रोक्दा त्यसको असर चौतर्फी रूपमा परेको मन्त्री भट्टको भनाइ छ। छिमेकी मुलुक चीन अप्ठ्यारो अवस्थामा पनि जिम्मेवार नदेखिएको भन्दै उहाँले व्यवहार त्यस्तै हो र रहने हो भने चीनसँग व्यापार गर्ने कि नगर्ने गम्भीर प्रश्न उब्जिएको जिकिर गर्नुभएको छ। नाकामा चिनिया अड्घेलोबारे आफूले प्रधानमन्त्रीसँग गम्भीर ढंगले प्रश्न उठाएको पनि भट्टको भनाइ छ। 10 महिनादेखि सामान रोकिएको बेला चीनले कन्टेनरको मूल्य समेत बढाएको छ। कोरोना भाइरस विरुद्ध खोप बिहिबार नेपाल ल्याउने भएको छ। आपतकालीन अनुमति पाएको भारतले सेरम कम्पनीले बनाएको कोभिसिल्ड खोप नेपाल ल्याउन लागेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1 लाख डोज खोप भारतले अनुदान स्वरूप दिने भएको छ भने खोप हस्तान्तरण भएको एक हप्ताभित्र लगाइसक्ने मन्त्रालयले जनाएको छ। 1 लाख डोज खोप नेपाल आएपछि नेपालस्थित भारतीय दूतावासले स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गर्ने र सुरुमा फ्रन्टलाइनमा रहने स्वास्थ्यकर्मी लगायतलाई यसको डोज दिने मन्त्रालयले जनाएको छ। नेपालमा 24 घण्टामा 348 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरको प्रयोगशालामा 4956 जनाको PCR परीक्षण गर्दा 348 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै गत 24 घण्टामा 441 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 2,62,259 पुगेको छ। नेपालमा निको हुनेको दर 97.9% रहेको छ। कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ भने यो सँगै अहिलेसम्म मृत्यु हुनेको संख्या 1969 रहेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
नेपाल इन्फ्रास्ट्रक्चर बैंकको सेयरको प्राथमिक निष्कासन आइपिओमा कम्पनीले माग गरेको भन्दा झण्डै 2.5 गुणा बढी सेयरका लागि आवेदन परेको छ। सेयरको आवेदन खुला गरिएको माघ 2 देखि 6 सम्मको 5 दिनमा गर्दै 15 लाख भन्दा धेरै आवेदन परेको कम्पनीले जनाएको छ। आइपिओ सेयरमा करिब 18 अर्ब रुपैयाँ बराबरको आवेदन परेको हो। यो कुनै पनि कम्पनीको आइपिओका लागि परेको सबैभन्दा ठूलो रकमको आवेदन हो। आइपिओमा 18 अर्ब हाराहारी सेयर आवेदन परेको कम्पनीले जनाएको छ। नेफ्राको साधारण सेयरका लागि परेको करिब 18 अर्ब रुपैयाँ बराबरको 18 करोड किता सेयरका लागि 15 लाख हाराहारी आवेदन हालसम्मकै सबैभन्दा बढी हो। मेरो सेयरको प्रणालीमा समस्या आएपछि सिडिएस एन्ड क्लियरिङ लिमिटेडले सेयर भर्ने समय भने 1 घण्टा थप गरिएको थियो। बैंकले 8 अर्ब रुपैयाँ बराबरको साधारण सेयरको प्राथमिक निष्कासन आइपिओ गरेको थियो। निष्कासित सेयरमध्ये 7,58,40,000 किता सेयर सर्वसाधारणको नाममा हुने गरी आवेदन माग गरिएको हो। आवेदकले 18 अर्ब 12 करोड 86 लाख 72 हजार रुपैयाँको 18 करोड 12 लाख 86 हजार 720 किताको लागि आवेदन दिएका छन्।
सरकारले कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउने निर्णय गरेकोमा विरोध गर्दै कृषि क्षेत्रका विभिन्न संघ संस्थाहरूले ज्ञापन पत्र बुझाएका छन्। डेरी उद्योग संघ नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी संघ लिमिटेड, नेपाल केन्द्रीय पशुपक्षी पालन सहकारी संघ लिमिटेड, मौरी पालन व्यवसायी संघले विरोध गर्दै ज्ञापन पत्र बुझाएको हो। कृषि क्षेत्रमा आबद्ध उद्यमी व्यवसायीले प्रदेश नम्बर 1 का मुख्यमन्त्रीको कार्यालयको साथै कृषि भूमि व्यवस्था तथा सहकारी कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। मन्त्री परिषदको निर्णयबाट कृषि क्षेत्रमा शर्तसहित डेरी उद्योग, पशुपक्षी पालन, मौरी पालन, माछा पालन, फलफूल, तरकारी र कृषिका प्राथमिक उत्पादनसँग सम्बन्धित व्यवसायमा प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गर्ने गरी निर्णय गरेको भन्दै व्यवसायीहरूले विरोध गरेका हुन्। सरकारको गत पुस 20 गतेको नेपाल राजपत्रमा प्रकाशित सूचनाले कृषि उद्योग व्यवसायसँग आबद्ध सबै किसान तथा उद्योगीहरूलाई गम्भीर असर परेको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्।
सरकारले निजी क्षेत्रसँग सहकार्य नगरी कसैको स्वार्थमा परेर विदेशी लगानी भित्र्याउन लागेको भन्दै कृषि क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू आन्दोलनमा उत्रिएका छन्। वैदेशिक लगानी ल्याउने गरी भएको निर्णयको गम्भीर असर ग्रामीण रोजगारी र अर्थतन्त्रमा पर्ने गुनासो कृषि उद्यमीहरूले गरेका छन्।
अब स्पोर्ट्स न्युज।
लुम्बिनी प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा मंगलबार प्रदेश 2लाई 77 रनले पराजित गर्दै लुम्बिनीले सुखद सुरुवात गरेको हो। लुम्बिनीले दिएको 258 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको प्रदेश 2ले 42 ओभर 4 बलमा अल आउट हुँदै 180 रन मात्र बनाउन सक्यो। प्रदेश 2का विवेक यादवले 51 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीको हार टार्न सकेनन्। यस्तै सुधीर चौधरीले 42 रन जोड्दा महबुब आलमले 31 रन बनाए। त्यस्तै हरिशङ्कर शाहले 22 रन जोड्नु बाहेक प्रदेश 2 का अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। प्रदेश 2लाई सस्तमै समेट्न लुम्बिनीका अनिल खरेलले 4 विकेट लिए। विक्रम भूषाल र दिपेन्द्र रावतले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 9 विकेट गुमाएर 257 रन बनाएको थियो। जितसँगै समूह बीको लुम्बिनीले एक खेलमा 2 अङ्क जोडेको छ। यस्तै मंगलबार मूलपानी मैदानमा भएको खेलमा कर्णाली प्रदेशले गण्डकीलाई 5 विकेटले हराएको छ। गण्डकीले दिएको 205 रनको लक्ष्य कर्णालीले 36 ओभर 5 बलमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो।
अब अनुला महर्जनको साथमा फटाफट न्युज।
पार्टी कमिटीहरू तत्काल पुनर्गठन गर्न प्रधानमन्त्री ओलीको निर्देशन। निर्वाचनको मिति घोषणा भइसकेकाले जनस्तरमा पुगेर सक्रिय हुन आग्रह। प्रदेश 1 को प्रदेश सभाको हिउँदे अधिवेशन भोलिबाट सुरु। आआफ्नो रणनीति बनाउन दलहरू संसदीय दलको बैठकमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा मंगलबारको सुनवाईमा पद जोगाउन प्रधानमन्त्रीले विघटन गरेको अधिवक्ताहरूको आरोप। प्रधानमन्त्री ओलीले नेताहरूलाई जालसाजी गरेर झुक्क्याउने गरेको माधव नेपालको आरोप। संसद विघटनमा राजाको भाषा गनाएको प्रचण्डको ठहर। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोलको 110 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 93 रुपैयाँ कायम। न्यून चापीय प्रणालीको सामान्य प्रभाव। यसपालि हिउँदे वर्षासँगै हिमपात पनि कम, बालीको उत्पादकत्व घट्न सक्ने। पछिल्लो 24 घण्टामा 348 कोरोना भाइरस संक्रमित थपिए, थप 4 जनाको मृत्यु। नेपाल लगायत आफ्ना मित्र राष्ट्रलाई कोरोना खोप दिने भारतको निर्णय। स्वास्थ्य मन्त्रालय, विदेश मन्त्रालय, वाणिज्य मन्त्रालय र औषधि विभागको संयुक्त बैठकद्वारा कोरोना खोप दिने निर्णय। नागरिक एपमा नागरिकता सम्बन्धी देखिएको त्रुटि सच्याउन अनलाइन प्रणाली सुरु। विवरण मेल नखाएको भन्दै गुनासो आउन थालेपछि गृह मन्त्रालयद्वारा त्रुटि सच्याउन अनलाइन प्रणाली आरम्भ। प्रदेश सरकारले शिर ठाडो हुने गरी काम गरिरहेको मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। विकास योजना निर्माण र कार्यान्वयन, आर्थिक विकास लगायत सबै प्रकारका सूचकहरूमा बागमती प्रदेश अगाडि रहेको धारणा। प्रेस संगठनको दोस्रो राष्ट्रिय भेला सुरु। नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहितका नेताहरू सहभागी। पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले सहयोग गर्ने अर्थमन्त्री विष्णु पौडेलको आश्वासन। सरकारले राहत, सहुलियत र प्रोत्साहनका कार्यक्रमहरू ल्याएको भन्दै प्रभावकारी कार्यान्वयनमा जोड दिने उल्लेख। पुनर्निर्माणपछि चिट्टिक परेको रानी पोखरी लेउ र झ्याउले कुरूप बन्न थालेपछि काठमाडौँ महानगरपालिकाद्वारा सरसफाई थाल्यो। केही दिनमै पोखरी सफा गरी पुनः पानी भर्ने तयारी। रोल्पामा जंगलबाट फर्किँदै गरेकी एक महिलामाथि गोली प्रहार। टाउकोमा गोली लागेका 45 वर्षीय बरु पुनको अवस्था गम्भीर रहेको प्रहरीको भनाई। नेपाल चिकित्सक संघ कोशी शाखाको नयाँ नेतृत्वमा अध्यक्ष डाक्टर फरवार्ड सिलवाल निर्वाचित, 361 मत प्राप्त गर्न सफल। रुकुम पश्चिमको प्रहरी कार्यालयमा नेकपा र कंग्रेस कार्यकर्ताबीच झडप। 9 राउन्ड हवाई फायर प्रहार। झडपका क्रममा कुटिए 3 जना वडाध्यक्ष।
ललितपुरमा एक दम्पति मृत अवस्थामा भेटिए। ललितपुरको चाङ्गाथलीमा सप्तरीको राजविराज नगरपालिका 3 का 32 वर्षीय सागर पोखरेल र 20 वर्षीय श्रीमती निर्मला खनाल मृत अवस्थामा फेला। कोरोनाका कारण नेपालको आर्थिक वृद्धि 0.6% खुम्चियो। विश्व बैंकद्वारा भने गत आर्थिक वर्षको वृद्धि दर 0.2% हुने अनुमान सार्वजनिक। अस्ट्रेलिया विरुद्धको टेस्ट क्रिकेट सिरिजको श्रृङ्खला भारतको पोल्टामा अन्तिम तथा चौथो खेलमा अस्ट्रेलिया 3 विकेटले पराजित। टेस्ट श्रृङ्खला जितेको भारतीय टोलीले 5 करोड रुपैयाँ बोनस पाउने भारतीय क्रिकेट टिमलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए बधाई। भारतको गुजरातमा सुतिरहेका मजदुरमाथि ट्रक गुड्यो, 15 जनाको मृत्यु, 7 घाइते। चालकले नियन्त्रण गुमाउँदा घटना भएको प्रहरीको भनाई। खोपको असमान वितरणले थप आपत्ति निम्त्याउन सक्ने WHO को चेतावनी, गरिब देशका जोखिम वर्गले तत्काल खोप पाउनुपर्ने भनाई। बाइडेनको शपथ ग्रहणभन्दा पहिला अमेरिकामा हाई अलर्ट जारी, वासिङटन डिसीमा 25,000 सैनिक तैनात। र इटालीका प्रधानमन्त्री ग्युसेप कोन्टेले गरे विश्वासको मत प्राप्त। इटालीको तल्लो सदनमा भएको मतदानबाट विश्वासको मत कायम राख्न सफल।
अब एउटा रोचक प्रसङ्ग।
पृथ्वीमा रहेका असंख्य जीवहरूको आआफ्नै विशेषता र क्षमता छ। कतिपय यस्ता जीवहरू छन् जो लोप हुने संघारमा छन् भने कतिपय त लोप पनि भइसके। यस्ता सङ्कट उत्पन्न जीवहरूमध्ये एउटा हो छिर्केमिर्के भ्यागुता। यसलाई संसारकै सबैभन्दा विषालु भ्यागुता पनि भनिन्छ। सुन्तला तथा कालो रङको झ्यालेमाले जिउ भएको उक्त भ्यागुताको मूल्य करोडौं पर्ने बताइन्छ। वयस्क छँदा जम्मा 2 इन्च लामो हुने यो भ्यागुताको नाम पोइजन डार्ट हो। वैज्ञानिकहरूका अनुसार यो भ्यागुताको शरीरमा यति धेरै विष हुन्छ कि त्यसले 10 जना मानिसलाई मार्न सक्दछ। कोलम्बियामा पाइने उक्त भ्यागुताको तस्करी निकै तीव्र रूपमा हुने गरेको छ। क्यारोलिना विश्वविद्यालयको अनुसन्धानमा पाइए अनुसार यो भ्यागुताको रङ जति धेरै चम्किलो भयो उति नै धेरै विषालु हुने बताइएको छ।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। रुकुम पश्चिममा कंग्रेस र नेकपा कार्यकर्ताबीच झडप, प्रहरीद्वारा 17 राउन्ड हवाई फायरिङ। राडी बजारमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। प्रदेश 1 प्रदेशसभाको हिउँदे अधिवेशन बुधबारबाट आफ्नो रणनीति बनाउन दलहरू आन्तरिक छलफलमा, नेकपाका दुवै समूहबीच झडप हुन सक्ने चिन्ता।
उहाँहरूले गरेको कारवाहीलाई वैधता दिनुभएको छैन। त्यसो भएको हुनाले उहाँहरूको कुरा त त्यो मूर्खतापूर्ण पल।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा मंगलबारको सुनवाईमा पद जोगाउन प्रधानमन्त्रीले विघटन गरेको अधिवक्ताहरूको आरोप। कोरोना भाइरस विरुद्धको खोप बिहिबार ल्याउने तयारी, पहिलो चरणमा अग्रपंक्तिमा काम गर्नेलाई दिने। 24 घण्टामा 348 संक्रमित थपिए। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा लुम्बिनीको विजय सुरुवात, लुम्बिनीसँग प्रदेश 2 77 रनले पराजित। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको गाली र तालीको प्रश्नको मत परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।